हाम्रो लोकतन्त्र कता गएछ भने ठेक्कापट्टामा अथवा चाहिँ सरकारी निर्णयमा ती मान्छेहरू हाबी हुँदै गए, हाबी हुँदै गए, कहीँ सेटिङ भयो, कहीँ के भयो। हाम्रा राज्यका निकाय पनि सेटिङमा धेरै चले भन्ने कुरा छ। सार्वजनिक शिक्षा उसको पहुँचभन्दा बाहिर छ। अब सार्वजनिक विद्यालयमा आफ्ना बच्चा पठाएको छ, त्यहाँ पढाइ राम्रो छैन। सार्वजनिक पब्लिक हेल्थ एकदमै कमजोर सर्भिस भइरहेको छ, पब्लिक ट्रान्सपोर्टेसन छैन, उसको जीवन यति कष्टकर भइरहेको छ। सहरमा आएर डेरा लिएर बसेको छ, डेराको पैसा तिर्ने पैसा छैन, होइन? बालबच्चालाई यसो कहीँ घुमाउन लैजाउँ भन्ने पनि छैन, आफू घुम्न जाने पनि छैन। भनेपछि उसको चाहिँ दैनिक जीवनलाई हाम्रो लोकतन्त्रले समेटेन छ के, बोकेन छ कि। हाम्रो लोकतन्त्र कता गएछ भने बिस्तारै मध्यम वर्ग र अनि माथिल्लो एलिट क्लासतिर गएछ क्या हाम्रो लोकतन्त्र, उनीहरूतिर घुमेछ कि, होइन? उनीहरूसँग अब ठेक्कापट्टामा अथवा चाहिँ सरकारी निर्णयमा ती मान्छेहरू हाबी हुँदै गए, हाबी हुँदै गए, कहीँ सेटिङ भयो, कहीँ के भयो। हाम्रा राज्यका निकाय पनि सेटिङमा धेरै चले भन्ने कुरा छ। संवैधानिक अङ्गमाथिको विश्वास गुम्दै गएको, होइन? पार्लियामेन्टको विश्वास गुम्दै गएको, अनि कार्यपालिका र न्यायपालिकाको बिचमा द्वन्द्व बढिराखेको, यी सबै छन् नि घटनाक्रम, होइन? अब मिडियाले गरेका कमेन्टहरूलाई आग्रहपूर्ण ढङ्गले हेरियो होला, मिडियाले सचेत गरिरहेको थियो नि,